टोटली आज छुट्टी, सोमबार। आज हामी भिडियो जाँदैछौँ, भिडियो बनाउन टिकटकको लागि। आजको प्रोजेक्ट, मेन प्रोजेक्ट कर्मैले रुवायो कि कर्मै फुटेको भन्ने गीतको सुटिङ हुँदैछ आज हाम्रो। सबैजनालाई हेरिदिनु होला, टिकटकमा फलो गर्नु होला, लाइक कमेन्ट गर्नु होला, सेयर पनि गर्नु होला, कपी लिङ्क पनि गर्नु होला।
लाइक सेयर गरिदिनु होला, कपी गरिदिनु होला,
त्यही माथि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर
सब्सक्राइब गरिदिनु होला।
जोडिनु होला भन्न चाहन्छु। आज हामी जापानको कोइवाको, जापान टोकियो कोइवाको पार्कमा जाँदैछौँ। त्यहाँ समुद्र पनि छ भन्छन्, म त गएको छैन। हेरौँ आजको कस्तो हुन्छ। केही बोल न, मास्क खोलेर
केही बोल्नै आएन, म के भन्नु,
केही बोल्नुहोस् आफ्नै तालमा। एसबी शिवा युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला भन्न चाहन्छु है।
जोडिनु होला सबजना। सबै चिने अरे मलाई।
के भन्छ चिनेर अनि चिन्नी त हो के अरे,
कता हो
कता हराउनु भयो?
के त आइसक्यो अरे, सबै दाइ यिनी सबै मान्छेहरू त्यो हुन्छ नि, अनि तिनीहरूको मूर्तिहरू बनाएर राखेको। उता हेर्नु, उता के हो र?
हेर्नुहोस् त यहाँ, यो जापानको मान्छे मरे बेला मरेपछि बनाएको मूर्ति हो यो। के भन्छ,
अस्तु राख्ने ठाउँ भन्नु।
अस्तु राख्ने ठाउँ हो। तपाईँहरूलाई चाहिँ थाहा छ, कमेन्ट गर्नु होला। मलाई थाहा छैन, तपाईँलाई थाहा छ, कमेन्ट गर्नु होला है। यो चाहिँ अस्तु राख्ने ठाउँ हो। ठ्याक्कै भिडियो सिडियो बनाउन त अलि नमिल्ला, तर पनि नेपालमा जलाउँछन् मान्छे मरेपछि, तर यहाँ चाहिँ गाडेर माथि मूर्ति बनाउँछन्।
यहाँ यहाँ जलाउँछन्,
मान्छे जलाउने होइन
यहाँ पनि मान्छे जलाउँछन्?
जलाउँछ त्यहाँ, यहाँ बिहार जाएको थियो नि त नि।
ए म त गाड्छन् भन्ने सोचेको, सरी है। जलाउँदो रहन्छ, ए गाड्दो रहन्छन्, जलाएर अस्तु ल्याएर ठ्याक्क मूर्ति बनाएर राख्दो रहेछन् है।
जलाउँदो रहेछ।
यो चाहिँ भरममा नपर्नु होला, मलाई चाहिँ थाहा थिएन। हरेक दिन यसरी कचडा उठाउन आउँछ गाडी, ठ्याक्क कचडा हाल्छन्। नेपालमा चाहिँ ड्राइभर म यौँ भनेर हिँड्छन्, तर यहाँ चाहिँ जापानमा चाहिँ ड्राइभरले आफै उठाएर हाल्छन् है सामानहरू सबै, कचडा यताउति। यो चाहिँ बुझ्नु होला। नेपालमा विदेशतिर नि मैले देखेको छु, त्यहाँनिर ड्राइभरहरूले एकचोटि सामान लिएर गएपछि मजाले गाडीमा बस्छन्, बाहिर सामान उठाउने मान्छे अर्कै हुन्छ, अर्कैले लान्छ। तर यहाँ चाहिँ जुन ड्राइभरले गाडी चलाउँछ, गाडीमा भएको सामानहरू सबै उसले अनलोड गर्छ। यो मन्दिर हो, जापानको मन्दिर, हेर्नुहोस् कस्तो छ। कति टाढा हो र?
हिँड्मै आएर टाढो टाढो गर्दै टाढो हुन्छ
होइन क्या, यहाँ मेरो भिडियो लामो बन्छ नि त, त्यही भएर।
गोडो काट्दै टाढो बनाउँदै काट्दै खुर्र खुर्र
यसलाई
यता बाटोमा हिँड्दै गर्दाखेरि बच्चाहरू खेलाउने ठाउँ भेटायो। यहाँ चाहिँ बच्चाहरू खेलाउने ठाउँ हो। अरू बच्चाहरूलाई बोलाउने यताउति ल्याएर फोनसोनमा बोल्ने, मैले देखिरहेको छु त्यहाँ फोनमा बोलेको नि देख्नु पाएँ। यहाँ चाहिँ माथि चाहिँ रेल हिँड्ने बाटो छ भने, ट्रेन हिँड्ने बाटो छ भने तल चाहिँ पार्किङ छ, गाडीहरूको मजाको पार्किङ छ। हेर्नुहोस् जापानको ठाउँमा यति रमाइलो ठाउँ छ। यस्तो छ यता चाहिँ यस्तो छ, माथि ट्रेन हिँडिरहेको छ हेर्नुहोस्, तल चाहिँ पार्किङ छ। टोटल्ली हामी 10 मिनट जति हिँडेर अहिले पार्कतिरको यात्रा सुरु हुँदैछ। पार्कमा हामी आइसकेका छौँ।
भइसक्यो, सुरु भइसक्यो।
अब चाहिँ जापानको पार्क कस्तो छ म पनि थाहा छैन, म गएको छैन अहिलेसम्म, तपाईँलाई देखाउने छु, हेर्नु होला। जापान कोइवाको कुन पार्क हो यो? कुनै पार्क त नाम होला नि।
होला नि त।
पार्कमा जाँदैछौँ। टोटली हेर्नुहोस् साइडमा घाँस, नेपालमा जस्तै घाँस छ। अनि समुद्र हेर्नुहोस्, म समुद्र पनि देखाउँछु जापानको। खोला हो यो, खोला। जापानमा खोला पनि पाइन्छ, तर नेपालमा चाहिँ पहाडै पहाडको किनाराबाट आउँछ भने यहाँ चाहिँ मजाले समुद्र जस्तै खोला देख्न पाइन्छ।
हावा चलिरहेको छ, नभए तपाईँलाई अझ मजाको देखाउने थिएँ। त्यस्तै हो कि बोल्ने थाहा छैन भ्लग बनाउँदा, तिम्रो नहाँस हो त। यो खोला हो, मजाको छ सम्म ठाउँमा। हामी अब कहाँ जान्छ? यही हो पार्क भन्ने, यो पार्क त होइन होला, पार्क त पुरा फुलसुल भएको यताउति होइन र। केही भन्नुहोस् न तपाईँ पनि, केही बोल्नुहोस्
केही बोल्न चाहन्नौँ हामी।
ल त।
खै
यता चाहिँ क्या दामी हेर्नुहोस् त, रमाइलो ठाउँ। यता घर, यता हेर्दा यति रमाइलो छ, यस्तो रमाइलो ठाउँ।
होइन नि, होइन,
बिचमा ठ्याक्कै खोला छ, उतापट्टि गाउँ छ मजाको। यही हो पार्क भन्ने भन्नुहुन्छ। यसैमा हामी यसो घुम्नलाई चिसो हावा खानलाई आएका छौँ। खोला हेरेर यसो मनोरञ्जन गर्ने भनेर टिकटक पनि बनाउने भन्ने सोचाइ छ।
चिसो हावा त बाबाले
र यो तपाईँहरूलाई म युट्युबमा पनि देखाएर यसो रमाइलो गरौँ भनेर आएको हो। आज छुट्टी दिनमा यसो रमाइलो के गरौँ अरू त, जिन्दगी यस्तै छ। जहाँ गए पनि काम गर्नै पर्छ, जहाँ गए पनि हामी रमाउन सिक्न पर्छ भन्ने चाहन्छु। जस्तो सुकै अवस्था भए पनि तपाईँहरू हाँसी खुसी रमाउन सक्नुपर्छ है, जस्तो सुकै अवस्था भए पनि। यो चाहिँ तपाईँहरूलाई राम्रो टिप्स। टोटली यो पुल तरेर हामी यो खोलाको पुल तरेर पारीभित्ता जाँदैछौँ। पारीभित्ताको ठाउँ हाम्रो रमाइलो छ। खोला हेर्नुहोस्, जापानको खोला समुद्र भन्छु म चाहिँ, किनकि मैले नेपालमा खोला भनेर अर्कै चिन्थेँ, तर जापानमा मैले समुद्रमा देखेको छु, त्यही भएर समुद्र भन्छु। त्यही समुद्रलाई बाँडीचुँडी गरेर खोला बनाएको जस्तो देख्छु। हेरौँ है, आज हावा चलिरहेछ, यस्तो छ रमाइलो ठाउँ। हेर्नुहोस् हेर्नुहोस् आजको ठ्याक्कै नेपालमा तोरी बारेमा हेर्ने यस्तो हेर्नुहोस् त, ठ्याक्कै यो तोरी सोरी फुले जस्तो होइन, ठ्याक्क मजाको छ।
यस्तो फेरि मैले कमर्स पढ्ने लागि चाहिँ भिडियो गरेँ नि। अहिले मैले बनाएको भनेर कमर्स पढाएको भिडियो बनाएको भयो यहाँ।
अगा ल हेर्नुहोस्, म ट्याक्क तपाईँको अगाडि समुद्र देखाउँछु। समुद्र भनेर त म चिन्छु, तर यहाँ खोला भन्ने अवस्था छ। यहीँ नजिकै हेर्नुहोस्, हामी ठ्याक्क पुल मुनि छौँ।